रुमकै हाँसम भएछ साथीहरू, घाँस काट्न आएको बुट्टा रित्तै छ, बुट्टा रित्तै छ। मम्मीले घाँस पलाहा कि लुछेर लिएर आइज, मकै हेरेर आइज, खन्ने भएन कि भएनन् भनेर बारीमा आएँ। आफूभन्दा ठुलो डोको बोकेर आएँ साथीहरू। यस्तो बेइज्जत भयो कि अब यो डोको बोकेर रित्तै जाऊँ भने फेरि जाँगर नभए कि बुहारी भन्ने होला है घर। अब आफ्नो लुछेर लैजाऊँ भने केही छैन, बुट्टा यस्तो रित्तै छ साथीहरू। अन्त पमिलाले टोकेर यहाँ यस्तो बिजोग बनायो। ए प्रभु, अब अरूकोमा घाँस भएर अब अरूकोमा चोरेर लाने भने त अब फलक्कै मार्छन् साथीहरू होइन। अब अरूकोमा चोर्न पनि भएको छैन, आफ्नोमा केही जात छैन। अब यो डोको लोयाम रित्तै भनेदेखि जाँगर नभए कि बुहारी घाँस काट्न पठाएर रित्तै बोकेर आइछ, घाँस लिएर आउने बेलासम्म भन्ने होलान्। अब बुहारीले यहाँ टिकटक खिचेर बसे, काल्नामा केही छैन, एउटा बोकेको झार पनि छैन, अब के लानु, न एउटा सेउला खाएर सेउला बोकेर जाऊँ भन्नु। हे भगवान्, म त रुनु कि हाँस्नु पऱ्यो, काल्नामा बसिरहेको साथीहरू। के भन्ने नि अब घर गएर घाँसै पलाएको छैन, बारीमा जा मकै खन्ने भयो कि भएन हेरेर आइज भन्नुभएको थियो। मकै त फेरि यहीँ मकैहरू यस्तो भइसकेको छ, खासै खन्ने पनि भएन, 2-4 गते बल्ल होला खन्ने। यस्तो छ साथीहरू, अब एक हप्ताभित्रमा बल्ल होला नि यहाँ खन्ने, त्यही पनि उखालेर नसकिने छर्नु भयो मकै मम्मीले। हे भगवान्, डोको आफूभन्दा ठुलो लिएर आएको साथीहरू, घाँस पलाहा लुछेर लिएर आइज, जे हुन्छ त्यही भनेर। म भने जाँगर नभएको पनि होइन कि साथीहरू, जाँगर पनि छ मसँग, जाँगर जति पनि छ कि मसँग। अब कामै गर्न मन नभएको पनि होइन, काम गर्न पनि मन छ मलाई। बिहानभरि बाँझो खनेर मकै छरेर बाँदर लखटेर पनि आएको हो, ज्यान यस्तो दुखेको छ नि दुखेर। अब के गर्नु, अब आफ्नो बारीमा केही छैन, अर्काको बारीमा नि बल्ल पालोहरू पलाउँदैछ। अब त्यहाँ हाम्रो एउटी छामाकोमा चाहिँ गेडुलोहरू छ, अब त्यो चोरेर लाने भने फेरि मार्ने कि भन्नु पर्ने कि, अब आफ्नै छामा भयो भने अब गाली त गर्छन् नि त, अब यसरी नसोधिकन भाँचेर लाने भने त गाली गर्लान् होइन। फेरि अर्काले भनेको मलाई मन पर्दैन साथीहरू। अब चोरम भने गाली गर्लान् भन्ने पिर, अब रित्तै जाऊँ भने फेरि जाँगर नभयो कि रित्तै डोको बोकेर आइसे भन्लान् भन्ने पिर। ए बा के गरौँ के गरौँ भने म त अझ डोको सानो लान्छु पनि भन्ने सोचेको हो कि साथीहरू, मैले डोको सानो पनि लान्छु भन्ने सोचेको हो, तर अब फेरि घरबाट सानो डोको बोकेर हिँड्नेदेखि यत्रो डोको लिएर हिँड्ने भन्छन् कि भन्ने पिर। ए भगवान्, यो बुहारीलाई नि के को पिरो, के को पिरो नि यस्तो। मलाई मात्रै यस्तो हो कि अरू बुहारीहरूलाई नि यस्तै हुन्छ होला है। अब आफूभन्दा ठुलो डोको बोकेर आइहालेँ, अब घाँस गेउडो केही पात छैन, बल्ल पलाउँदै यत्रो ठुन्को ह, अब के लानु के लानु, दोधारमा छु साथीहरू। यस्तै यस्तै भिडियो र माया गरिदिनु होला। गएँ म त, बाई।